संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भइसकेको छ। कंग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नयाँ नेतृत्वको बहसले स्थान पाएको हो। गत महाधिवेशनमा सभापतिमा देउवासँगै प्रतिस्पर्धा गरेका नेता शेखर कोइरालाले 15औं महाधिवेशनमा आफू फेरि सभापतिका लागि प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। अन्य नेताहरूले समेत आगामी महाधिवेशन केन्द्रित गतिविधि बढाएका छन्। विधान अनुसार कंग्रेसको महाधिवेशन 4-4 वर्षमा हुनुपर्छ, तर कंग्रेसले आफ्नो जीवनमा विधानको त्यो व्यवस्था मानेको छैन। 4 वर्षमा हुनुपर्ने महाधिवेशनलाई कंग्रेसले धकेलेर 6 वर्षसम्म पुर्याएको छ। कंग्रेसको 14औं महाधिवेशन 2078 को मङ्सिरमा भएको थियो, जसअनुसार विधानले तोके बमोजिम नै महाधिवेशन हुने हो भने 2082 को मङ्सिरमा महाधिवेशन भइसक्नुपर्छ। तर विधानमै यस्तो पनि व्यवस्था छ कि विशेष अवस्थामा थप 1 वर्ष समय थप गर्न मिल्छ। त्यसरी थपिएको समयमा समेत महाधिवेशन नभए संविधानले थप 6 महिना म्याद थपेर पार्टीको महाधिवेशन गर्नुपर्ने व्यवस्था गरेको छ। अहिले चौतर्फी घेराबन्दी र दबावका बावजुद नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गुटको विरासत सहजै हस्तान्तरण नगर्ने मानसिकता बनाएका छन्। भावी नेतृत्वका लागि नेता विशेषलाई अगाडि सार्न वा वचन दिन समूहभित्रैबाट दबाव छ। तर 15औं महाधिवेशनमा पुनः सभापतिमा दावेदारी गर्न नमिल्ने अवस्थामा रहेका देउवा अहिले नै विरासतको उत्तराधिकारी तोकिहाल्ने पक्षमा देखिएका छैनन्। लामो समयदेखि नजिकबाट साथ दिएकै नेताका कारण देउवाले कोइराला विरासत ढालेर 2 पटक सभापति जितेका थिए। बलियो गुटबन्दीको अभ्यास गर्दै देउवाले पार्टीमा प्रभाव पनि जमाएका थिए। यसक्रममा सभापति नहुँदै देउवा 2052, 2058 र 2061मा गरी 3 पटक तथा सभापति भएपछि 2 पटक गरी 5 पटक प्रधानमन्त्री भइसकेका छन्। अझै एक पटक प्रधानमन्त्री बन्ने तयारीमा छन्। देउवालाई नजिकबाट साथ दिएका धेरै नेताले छिटोभन्दा छिटो समूहको नेता तोकिदिन दबाव बढाएका छन्। तर देउवा टसको मस हुने स्थितिमा छैनन्। सामूहिक भेट्ने, असन्तुष्टहरू एक ठाउँमा उभिने, समूह छाड्ने, चेतावनी दिने, आफै सम्मिलित सरकारको बचाउमा नलाग्ने स्थितिको सामना देउवाले गरेका छन्। तर रणनीतिक चाल बढी र प्रतिक्रियाको राजनीति कम गर्ने देउवा पर्ख र हेरको मनस्थितिमा छन्। 15औं महाधिवेशन आउन अझै धेरै समय बाँकी छ, तर अहिलेसम्मको स्थितिले कंग्रेसमा परम्परागत गुट पहिलेको स्थितिमा रहँदैनन् भन्ने बुझ्न गाह्रो छैन। लामो समय गुटबन्दी, सबै खालका दबाव र प्रभावको राजनीति गर्ने नेताको रूपमा देउवा परिचित छन्। तर सक्रिय राजनीतिको बिट मार्दै गर्दा देउवाले आफूलाई गुटबन्दी, प्रभाव र दबावको राजनीति गर्ने नेताभन्दा माथि देखाउन खोजेका छन्। आफूलाई साझा नेताको रूपमा देखाउने र सक्रिय राजनीतिबाट बिट मार्ने इच्छा देउवालाई भएको उनलाई निकटबाट चिन्नेहरू बताउँछन्। देउवालाई साथ दिएका मध्ये अधिकांश नेता टेस्ट भइसकेका मात्र छन्। पूर्व उपसभापति विमलेन्द्र निधि, प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौला 13औं र 14औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गरेर प्रभाव पार्न नसकेका नेता हुन्। देउवाको दावी रहने भएपछि निधि, सिंह, सिटौला र डाक्टर शशाङ्क कोइरालाले 15औं महाधिवेशन केन्द्रित दबाव बढाउन थालिसकेका छन्। यसअघि 11 नेताले 2081 फागुनमा देउवालाई भेटेरै उत्तराधिकारी तोक्ने माग गरेका थिए, जसमा उपसभापति पूर्णबहादुर खड्का, निधि, सिटौला, शशाङ्क सिंह, गोपालमान श्रेष्ठ, बालकृष्ण खाँड, एनपी साउद सहितका नेता थिए। देउवाले मुख नखोल्दा आफूहरूलाई महाधिवेशनको तयारी गर्न डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाले उछिनेको उनीहरूको गुनासो थियो। नबोले पनि देउवा राजनीतिका चतुर खेलाडी हुन्। आफूलाई साथ दिएका नेताहरूले दावेदारी बढाउँदा र कतिपय नेता शेखरतिर पुग्दा पनि सभापति केही नभएको जस्तो गरी बसेका छन्। राजनीतिमा पाउन बाँकी केही नभएपछि देउवाले पत्नी आर्जु राणाका लागि सहज राजनीतिक स्पेस खोजेका छन्, जसका लागि उनी उत्तराधिकारीको खोजीका लागि आफ्नो समूहभन्दा बाहिर पनि पुग्न सक्ने कंग्रेस वृत्तमा चर्चा बढेको छ।